के भन्नुहुन्छ त इन्द्रेणीबाट, के खालको उत्तर आउँछ त? हेलो सर, नमस्कार सर। जस्तै इन्द्रेणीमा गयो भने होइन, तिमी चाहिँ भाइरल बन्नको लागि इन्द्रेणीमै जानुपर्छ भन्ने जस्तो लाग्छ लाग्दैन? लाग्दैन? किन लाग्दैन?
खै थाहा भएन।
हो,
हजुरलाई लाग्छ? हजुरलाई लाग्छ?
प्रति प्रश्न गरिदिनु ल, हजुर लाग्छ।
मलाई प्रश्न गरिदिएको।
होइन के हजुरलाई जस्तै म अब इन्द्रेणीमा गएर चर्चा हुन्छु जस्तो लाग्छ हजुर?
अनि इन्द्रेणीमा गएर कृष्ण कणेल सरले गर्नुहुन्छ नि, उत्तिखेरै ठाउँको ठाउँ फर्काइदिनुहुन्छ नि, त्यस्तै फर्काउन सक्छौ ठाउँको ठाउँ?
के
तिमी
रमेश प्रसाई डबल टुक्का गाउनु भएको नि अस्ति,
होक्का तानेर
हुक्का तानेर भन्ने, त्यसमा गाउन सकिन्छ हुक्का तानेरमा?
सक्छौ? तिमी खास यस्तो कडा किन भएको र?
थाहा भएन।
सबैभन्दा सुरुमा सबभन्दा बढी कोसँग गाउनु मन छ?
सत्य साई
सत्र साईसँग। सत्र साईले किन उहाँले कडा कडा दिनुहुन्छ, मैले पनि कडा कडा जवाब फर्काउनु पाउँछु कि भनेर कि किन हो? त्यही हो। ओ my lord, लक्ष्य पनि सानो छैन, मान्छेको ट्यालेन्ट पनि सानो छैन, पढाइ लेखाइमा त्यस्तै ट्यालेन्ट,
देशको प्रधानमन्त्री को हो?
केपी शर्मा ओली।
अनि राष्ट्रपति?
राष्ट्रपति विद्यादेवी भण्डारी।
आमा हो र।
पुरै जानेको। ओहो,
अनि चाहिँ तिम्रो यो ठाउँको ऊ चाहिँ गाउँपालिका अध्यक्ष को हो?
डोडा बहादुर खत्री।
दर्शक नमस्कार, म दीपक नेपाली, जीवन पाण्डे र चाहिँ यता रबिना बस्याल बहिनी, जुन 8 वर्षको गायिका, दोहोरीमा चाहिँ माहिर छन् र दोहोरी गाउन सक्छन्।
नमस्ते।
र इन्द्रेणीमा सबैले हामीले भिडियो बनाइसके पछाडि, दोहोरी बनाइसके पछाडि सबैको माग भनेको इन्द्रेणीमा लानुपर्छ है बहिनीलाई भनेर सके पछाडि आज हामी यो इन्द्रेणीमा लानको लागि साथी जीवन पाण्डे अनि म दीपक नेपाली, मोहन बस्नेत, महेन्द्र कौशल लगायत हाम्रो सबै टिमले चाहिँ इन्द्रेणीसम्म पुर्याउनु पर्छ भनेर चाहिँ हामी कोसिस गरिरहेका छौँ। र यति बेला म इन्द्रेणीको दाइसँग म कुराकानी गर्ने प्रयास गरिराखेको छु। यसभन्दा अगाडिदेखि हामी कुराकानी गरिराखेका थियौँ। अब हामीले चाहिँ के भन्नुहुन्छ त इन्द्रेणीको विषयमा चाहिँ, कहिले आउनु भन्नुहुन्छ, के छ, समय पाउँछन् कि पाउनुहुन्न र बहिनीको लागि ठाउँ छ कि छैन, थोरै कुराकानी गर्छौँ हामी। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, के भन्नुहुन्छ त इन्द्रेणीबाट, के खालको उत्तर आउँछ त? हेलो सर, नमस्कार सर।
हजुर नमस्ते।
सर म यता गुल्मीबाट दीपक नेपाली बोलेँ। त्यो यसभन्दा अगाडि रबिनाको विषयमा कुराकानी गरेको थिएँ नि सर मैले,
हजुर,
अनि त्यही त 15 गते फोन गरौँ अनि त्यहाँबाट थाहा हुन्छ भन्नुभएको थियो। के छ सर रबिनाको विषयमा?
कसको?
रबिना बस्याल के दोहोरी गाउन सक्छन् भन्थ्यो नि 8 वर्षकी सानी नानी गुल्मीबाट।
हजुर,
त्यो 15 गते फोन गर्नुहोस् अनि सल्लाह गरौँला भन्नुहुन्थ्यो। के गर्ने सर उहाँलाई?
के गर्नुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ अहिले?
अहिले हामी गुल्मीमै छौँ सर, गुल्मीमा।
हुन्छ हुन्छ, ठ्याक्कै बोलाएन भने हाम्रो कार्यक्रम हुने हो, यो फिक्स छैन अहिले।
त्यही त तपाईँले ठ्याक्कै यति गते आउनुहोस् भन्नुभयो भने त्यो समय मिलाएर हामी त्यहीँ आउँथ्यौँ। किन भनेदेखि नानीलाई चाहिँ जसरी भए पनि अवसर दिनु पऱ्यो भन्ने कुरा हो सर, होइन?
एकचोटि भोलि पर्सि भोलि कार्यक्रम फिक्स नै छैन कि कार्यक्रम हुने फिक्स भएन।
हजुर
अहिले हाम्रो त्यस्तो त्यस्तो समस्याहरू छ।
हजुर,
त्यही पनि भोलि एकचोटि हान्नु न फोन, भोलि पनि अब एकल हान्नु पऱ्यो, भोलि एकचोटि हान्नु एकल।
त्यही त हुन्छ। म भोलि एकल हान्छु सर। अनि टक्क तपाईँले चाहिँ 3 दिन अगाडि चाहिँ भन्नुभयो भने यता आउँदा हाम्रो 2 दिन एक दिन त लाउँछ नि सर।
My God, 3 दिन अगाडि त्यस्तो फिक्स गर्नु त अहिलेसम्म हाम्रो त त्यस्तो भएको छैन। त्यस्तो कार्यक्रम आउँछ कुन दिन अघिल्लो दिन म फिक्स हुन्छ कि कार्यक्रम भोलि हुन्छ अथवा आज हुन्छ कि बेलुका हुन्छ, बिहान फिक्स हुन्छ, 3 दिन पहिला त फिक्स हुन्न त।
अनि काठमाडौँ उत्रिसकेपछि सर हामी लामो समयसँग बस्नु पर्दाखेरि बच्चाको पढाइलाई समस्या हुन्छ कि भन्ने कुरो सर?
अहिले त अब 10 बजीको बिचमा त खासै त्यस्तो परेको छ र
त्यो त अब पढाइ त यता त अब कोरोनाले गर्दा छिटै पढाइ सुरु गरिरहेको छ कि सर।
धेरै नै यस्तो कार्यक्रम हुने भए त दिन पनि हुन्छ कि अलिक फिक्स भएर हो।
हजुर हजुर,
एकचोटि भोलि फोन गर्नु नि, के हुन्छ अनि हामी त्यही अनुसार गरौँला।
सत्र साईको विषयमा
ठिक छ। भोलि यसो म कल गर्छु सर, अनि यसो म सल्लाह गरौँ सर है त।
हुन्छ।
हस्, thank you sir. दर्शकबिन रबिना नि, रबिना नानी भन्छ है। नानी, अब चाहिँ जसरी भए पनि चाहिँ इन्द्रेणीमा जाने हो।
हजुर,
इन्द्रेणीमा यदि गयो भने कोसँग गीत गाउने हो?
छत्र साई
छत्र चाहिँ नै हो कि भन्दा किन
सत्र साईसँग गाइदिने।
त्यत्तिकै
अब चाहिँ छत्रसँगै छाइसँग गाउने सपना किन आयो त्यस्तो खास, किन त्यस्तो उसँगै गाउनुपर्छ भन्ने चाहिँ किन लाग्यो?
अलिक चर्चा भएको जस्तो लाग्यो, त्यही भएर।
दर्शकबिन, नानुको सपना चाहिँ पुरा हुन्छ कि हुँदैन? हामी चाहिँ दोहोरीको क्षेत्रमा कुराकानी गर्ने हो भने त हामी चाहिँ जिटिभी लाइभ दोहोरीदेखि लिएर नेपालकै चर्चित युट्युबरसँग पनि उहाँ चाहिँ उहाँ मिडियामा छाइरहनु भएको छ, प्रतिभा तपाईँले देखिरहनु भएको छ। अब चाहिँ नानुको यो प्रतिभाले चाहिँ ठाउँ पाउँछ कि पाउँदैन, सबैको माग चाहिँ एकचोटि इन्द्रेणीसम्म पुर्याउन पर्छ है भनेर सबैको माग भइसके पछाडि जसरी भए पनि हामी एकचोटि इन्द्रेणीमा पुर्याउने कोसिस हामी गरिराखेका छौँ। इन्द्रेणीबाट कस्तो खालको उहाँले चाहिँ के भन्नुहुन्छ, सकेसम्म उहाँले नै समय मिलाउनुहुन्छ। उहाँ पनि धेरै किसिमका दिनदुखी गरिबहरू हुनुहुन्छ, उहाँसँग धेरै प्रतिस्पर्धा गर्ने दोहोरी गाउन सक्ने माहिर व्यक्तित्वहरू हुनुहुन्छ र यो समय हामी चाहिँ इन्द्रेणीले समय दिँदाखेरि पनि हामी यहाँबाट जान सक्छौँ कि सक्दैनौँ, बच्चाको पढाइ पनि सुरुवात भइराखेको छ। यसभन्दा त हामी चाहिँ पढाइमा चाहिँ कोरोनाले गर्दा यहाँनिर डिस्टर्ब त गरेकै छ र पनि हामी चाहिँ नानीहरू चाहिँ पढाइलाई चाहिँ कसरी चाहिँ म्यानेज गरेर चाहिँ त्यहाँ पुर्याउन सक्छौँ, हामी सल्लाह गरेर चाहिँ पक्कै पनि अपडेट चाहिँ तपाईँलाई दिइरहनेछौँ।
राजु परिवारसँग नहो नि छत्रसाई, अनि तिमीलाई कडा कडा जवाबले हान्नुहुन्छ नि उहाँले त।
मैले फर्काइदिन्छु।
ए छत्रसाईले कडा जवाबले हान्नु भने तिमीले पनि फर्काइदिन्छु हो। ल
जुन तारा झैँ म टाढा हुँदैछु, अन्तिम पटक निरी माया सम्झेर रुँदैछु, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। म टाढा हुँदैछु, अन्तिम पटक निरी माया सम्झेर रुँदैछु, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। नपाउने मायाकै बस्यो दिलमा नाम।
यो माया भन्ने कुरो के रहेछ?
माया भन्ने कुरो रहेछ,
के रहेछ?
के रहेछ भन्ने
जति पनि अगतिलो रहेछ कि।
गतिलो रहेछ,
कसरी गति भयो नानु?
अगतिलो रहेछ। यो गीत हेर्ने हो भने त अगतिलो हुन्छ।
कति ट्यालेन्ट हो कि मान्छे।
यो गीत माया गति लागेन,
नै लाइन छोडेर जान्छ,
यो गीत ए र
अरू अरू के के गीत आउँछ ल?
केटीले छोडेर जान्छ।
ए ए ए
रोयौ किन गतिलो भन्नु त्यसो, किन त्यो राम्रो त रहेछ हेर्नु रोयो।
ल अर्को के के गीत आउँछ ल सुनौँ न फेरि। अर्को के गतिलो रहेछ खै ल सुनौँ त।
अर्को के गतिलो भन्दा फेरि
ल सुनौँ न। ओठ सुकेछ मेरो बर्बाद भयो। ल भन त अर्को गीत।
चल मलाई यही मेरो छातीमा हिजो हिजो 1:45 बजे रातिमा माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको।
है टुङटुङ आहा ल अर्को जाओस् फेरि ल।
अर्को जाओस्।
यो गीतमा चाहिँ माया कस्तो रहेछ यो निद्रा मासेकोमा?
निद्रा मासेकोमा ठिकै छ, राम्रो छ, गतिलो छ।
ठिकै छ। निद्रा मास्ने माया गतिलो।
कोही ठाउँमा माया राम्रो, कोही ठाउँमा माया नराम्रो रहेछ, किन यस्तो हुँदो रहेछ नि यिनीहरू?
थाहै थाहा भएन।
यो माया भन्ने कस्तो रहेछ खास?
माया भन्ने धेरै जसो अगतिलो हुन्छ, थोरै जसो गतिलो हुन्छ।
ए
अनि अरू कडा दिने।
कडा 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 उता अलिअलि बुझिसकेको थियौँ क्या यिनले। ठिक छ, गीत सङ्गीतले सिकायो तिमीलाई होइन?
अर्को गीत सुनौँ न।
कन्न कन्न कर्णाली त आधी हुरी बेरी, कन्न कन्न कर्णाली त आधी हुरी बेरी, लुकी लुकी नहेर है, लुकी लुकी नहेर है, माया बस्ला फेरि, झुम्का झलकै तेरी झुम्का झलकै, झुमा झुम्का झलकै, ओ राजाउ फेरि मलाई जाऊ, ओ राजाउ फेरि मलाई जाऊ, ओइ किन बस्छौ अलग्गै, ओ राजाउ फेरि मलाई जाऊ, ओ राजाउ फेरि मलाई जाऊ, ओइ किन बस्छौ अलग्गै।
खोकी लाग्यो। अनि यो अलग्गै बस्ने के रे ओरा आयो नि।
कहिले
सुन न।
मलाई
सानो मलाई
त्यहाँदेखि
दुईजनाले उताबाट।
मान्छे कडा।
सानीमासँग ए कसले हो त्यसो भने? मैले कहिले
मैले छेकिरहेको थिएँ हजुरले। हेरेर
मैले त कहाँ यसो गरेको गरेन, मलाई यसो गर्ने आउन्न।
यसो गर्ने।
हो त्यो चाहिँ गरेको।